सर अहिलेसम्म पनि बल्झिरहेछ। अहिले हामीलाई घरको ढोकानिर पनि जान दिँदैनन्, घरको ढोकामा गएर पानीको छोडा हाल्छन्। के हामी त्यस्तो छ? हामीबाट गन्न आउँछ? कुनै हामी कुहिएको त होइन नि त। हामी त एउटा साधारण मनुष्य हो होइन। उनलाई काटे पनि रातो रगत, हामीलाई काटे पनि रातो रगत हो नि त। अहिले पहाडतिर चाहिँ अहिलेसम्म यो सिलसिला चलेकै छ सर। किनकि अहिले तलजाति भनेर हेप्ने, तलजाति बनाएको त भगवान्ले बनाएर भेजेको होइन नि त। भगवान्ले त एउटा पुरुष र एउटा नारी मात्रै पठाएको। जात विजात भनेको धरतीमा आएर हाम्रो एउटा समाजवादीले बनाएको हो के। हामीले कुनै यो माथिबाट भगवान्ले तिमी किन हामीले मन्दिरमा जान नपाउने, हामीले बनाएको मन्दिरमा आसी भाँडा चल्ने, यिनले बाख्रा काट्नु हुने, दुनियाँदारी गर्नु हुने, हामीले बनाएको चाहिँ सिमट लगाएर हामीले काम गर्ने, यिनको मन्दिर लगाइदिने, पूजा गर्ने बेला चाहिँ अछुत हुने।
हाम्रै हातले गर्ने, हामीले नै गर्ने हो, गर्छौँ यो आन्दोलन पुरा गर्ने नै, गरेरै छाड्ने यो कुरा। दलितको लागि जुन माग राख्नुभएको छ, जुन दलित अहिलेसम्म पिछडिएकै जाति भएर बसेको छ, त्यसको लागि चाहिँ मेन आन्दोलन भनेको चाहिँ एकदम यो आन्दोलनले चाहिँ केही देखाउनेछ भनेर सरकारलाई चाहिँ केही गराउनेछ भन्ने।
छुवाछुत रहित समाज भनेको छ। खै हाम्रा चेलीहरूलाई बलात्कृत भएका छन्, लुटेका छन्। हामी अझै एउटा सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा अपहेलित भएका छौँ। राज्यले यसलाई व्यवस्थापन गर्नु पर्दैन? यसकै लागि हामी असोज 3 को लागि सशक्त रूपमा 60 लाखको दलितको नेतृत्व गर्नका लागि, हाम्रो दलितका लागि दलित आफै किन भनेका भनेपछि हामीले धेरै गैर दलितहरूलाई हाम्रा बाबुबाजे पुर्खादेखिले समर्थन दिएर यहाँसम्म आएका थिए र उहाँहरूले हामीलाई धोका दिएको हुनाले अब अरूको नेतृत्व नस्वीकारिकन आफ्नै दलितको नेतालाई स्वीकार गरेर सम्पूर्ण दलितहरू एकजुट भएर संविधानमा बुलन्द हाम्रो हक अधिकार पाउनका लागि लडाइँ लड्नुपर्ने हो अथवा शान्तिपूर्वक बस्नुपर्ने हो। शान्तिपूर्वक त यो सरकारले सुनेको छैन।
नमस्ते।
नमस्ते, म भारतबाट आएको, बेङ्गलोरबाट।
कहाँदेखि आउनु?
आफ्नो लागि आफै भनेर असोजको 3 गतेको आन्दोलनको लागि म चाहिँ माइती मण्डला घरमा आएको हो र आफ्नो लागि आफै लड्नुपर्छ। र यतिका सालसम्म हामीलाई साथ सपोर्ट दिने कुनै पनि हामी दलितको लागि बोल्ने मान्छे अहिलेसम्म हामीले आज तक हामीले कुनैलाई पनि पाएनौँ। सबै आफ्नो स्वार्थी मान्छे निक्ल्यो होइन। र अहिले खगेन्द्र सर भनेको एउटा हाम्रो लागि भगवान् हो, हाम्रो घरको एउटा भाइ भएर, आमा बुवा जुनसुकै भएर हामीलाई न्याय दिनको लागि दलितले उठेर जागेर आफ्नो इन्साफ माग्नुपर्छ। यतिसम्म हामीले सबको लागि लड्यौँ र हाम्रो लागि लड्ने कोही आएन र हाम्रो लागि लड्ने भनेको खगेन्द्र सुनार हुनुहुन्छ र उहाँको साथ सपोर्ट दिनको लागि हामी बेङ्गलोरबाट यहाँ पुगेको हो। र सपोर्ट जबसम्म हामीलाई न्याय पाइँदैन, जबसम्म हाम्रो हक हित पाइँदैन, हामी यहाँ माइती मण्डलबाट हट्दै हट्दैनौँ। असोज 3 गतेमा के हुन्छ त्यो अब आफै सरकारले बुझ्नु पर्यो। र हामीले आज तक हामीले आफ्नो कानमा तेल हालेर बसेका थियौँ, आज हामीलाई न्याय पाइन्छ भोलि पाइन्छ भनेर यत्रोका वर्ष हामीले कुरेर बस्यौँ, तैपनि हामीलाई न्याय मिलेन, न कुनै हामीलाई न्याय मिल्यो, न हाम्रो केही हक हित मिल्यो, केही पनि मिलेन। अब हामीले आफै नउठेर नकराएर हुँदैन, हामी पनि छौँ खोइ दलितलाई भनेर हामीले चाहिँ नचिल्लाउँदासम्म चाहिँ सरकारले सुन्ने अवस्था छैन। त्यही भएर हामी बेङ्गलोरबाट सबै नि, मेरो घर बझाङ हो र मेरो माइती घर दैलेख हो। म चाहिँ बेङ्गलोरको कर्नाटकमा बस्छु। म महिला भए तापनि किनकि एउटा हक हो, भोलिको दिन मैले अहिले हकित गरेँ भने ठिक त हाम्रो परानी गए पनि जान्छ, आउने हाम्रो नाति पनातिले त बाटो पाउला हो कि नै? उसले त हाम्रो बच्चाहरूले त न्याय पाउँछ नि त। हामीले मरेर शहीद भएर पनि अगर हाम्रो बच्चाले बाटो पाउँछ, अन्य दाजुभाइ दलितले बाटो पाउँछ भने हामी शहीद हुनलाई पनि तयार छौँ।
भनेको त्यो पीडामा अझै पनि बल्झिराख्नु भएको बझाङ जस्तो भन्नुभयो त्यति बेलाबाट अहिले
बझाङ जस्तो पीडामा सर अहिलेसम्म पनि बल्झिरहेछ। अहिले हामीलाई घरको ढोकानिर पनि जान दिँदैनन्, घरको ढोकामा गएर पानीको छोडा हाल्छन्। के हामी त्यस्तो छ? हामीबाट गन्न आउँछ? कुनै हामी कुहिएको त होइन नि त। हामी त एउटा साधारण मनुष्य हो होइन। उनलाई काटे पनि रातो रगत, हामीलाई काटे पनि रातो रगत हो नि त। अहिले पहाडतिर चाहिँ अहिलेसम्म यो सिलसिला चलेकै छ सर। किनकि अहिले तलजाति भनेर हेप्ने, तलजाति बनाएको त भगवान्ले बनाएर भेजेको होइन नि त। भगवान्ले त एउटा पुरुष र एउटा नारी मात्रै पठाएको। जात विजात भनेको धरतीमा आएर हाम्रो एउटा समाजवादीले बनाएको हो के। हामीले कुनै यो माथिबाट भगवान्ले तिमी किन हामीले मन्दिरमा जान नपाउने, हामीले बनाएको मन्दिरमा आसी भाँडा चल्ने, यिनले बाख्रा काट्नु हुने, दुनियाँदारी गर्नु हुने, हामीले बनाएको चाहिँ सिमट लगाएर हामीले काम गर्ने, यिनको मन्दिर लगाइदिने, पूजा गर्ने बेला चाहिँ अछुत हुने अरे।
भनेको अहिले चाहिँ जुन चाहिँ दलित अभियानका अभियन्ता खगेन्द्र सुनारले यो चालेको कदमलाई तपाईँले यो सही छ, यो पीडामा हामी पनि बल्झिएका थियौँ, यो हाम्रा आउने छोरा नातिले जुन चाहिँ छोराछोरीले पनि यो पीडा भोग्नुपर्छ, त्यसै भएर यो चाहिँ यसलाई चाहिँ सिङ्गो ठाउँबाटै निकालेर फाल्नुपर्छ भन्ने
फाल्नुपर्छ भन्ने त्यही भएर हो सर। हामीलाई नै अरू केही चाहिएन। हामीले चाहिँ यो सबैलाई निकालेर पुरा दलित जति पनि हाम्रो दलित परिवार छ, हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि परिवार छ सबले सुनेर अनसुना नगर्ने, सबैले अशोज 3 गतेको लागि माइती मण्डल यहाँमा आएर सबैले हाम्रो साथमा साथ दिनु पर्यो र आफ्नो भविष्य, आफ्नो आउनेवाले हाम्रो बच्चाको भविष्यलाई सुधार्नु पर्यो। हाम्रो त जिजुबाजी लाटा थियो र अहिले हामी लाटा छैनौँ, अब हामी सुत्नेवाला छैनौँ। हामीलाई सरकारले जति दबाए पनि हामी दब्नेवाला छैनौँ, भलै हाम्रो जिन्दगी गए पनि हामी दब्नेवाला छैनौँ। हामीलाई दलितलाई खोइ भनेर नै छोड्छौँ हामी सर, त्यसरी नै।
त्यसरी नै भन्नुहुन्छ। भनेको 3 गतेसम्म तपाईँले चाहिँ यो आन्दोलनलाई एकता देखाउनको लागि बेङ्गलोरबाट यहाँ आउनु।
हजुर, म बेङ्गलोरबाट यहाँ आएको सर। म।
छ भने दलितका लागि पनि आन्दोलन नभएका होइनन्, पटक पटक भए। राज्य परिवर्तन 2007 सालदेखि लिएर 2081 सालसम्म आउँदासम्म राज्यमा धेरै उथलपुथल भए, तर जुन दलितले पाउनुपर्ने हक अधिकारका सवालहरू रहे त्यो कुरा अहिलेसम्म पनि संविधानले पूर्णता दिन सकेन। किनभने यो समाज र एउटा कुरा सैद्धान्तिक र व्यवहारिक रूपमा त्यही देखा परिआयो। संविधानले भन्छ हामीले दलितका लागि अधिकार दिएका छौँ भन्छौँ, तर हामीले अधिकार पाएका छैनौँ। किन पाएका छैनौँ भनेपछि यदि अधिकार पाएका थियौँ भनेपछि राज्य यो सरकारले चलाएका हरेक निकायमा हरेक राज्य व्यवस्थामा दलितको पहुँच हुने थियो, खै कहाँनिर छ? हेर्नुहोस् तपाईँ अहिलेसम्म 2081 सालसम्म आउँदासम्म एउटा दलित गृहमन्त्री भएको देखाउनुहोस्, एउटा गृहमन्त्री उपप्रधान, एउटा दलितको व्यक्ति उपप्रधानमन्त्री भएको देखाउनुहोस्, एउटा दलितको व्यक्ति कुनै पार्टीको एउटा कार्यकारी अध्यक्ष भएको देखाउनुहोस्, एउटा दलितको व्यक्ति एउटा कुनै राज्यको प्रमुख भएको देखाउनुहोस्। र अहिलेसम्म पनि एउटा हामी त एउटा मानव हौँ नि, एउटा उहाँहरूमा एउटा मानवता छैन। राणा शासनकालदेखि लाग्दै आएको एउटा सती प्रथा सजिलै हट्छ भनेपछि एउटा यो दलितलाई हेपिएर राख्ने, अहिलेसम्म चेपेर राख्ने, एउटा भेदभावकै रूपमा अहिलेसम्म राखिराख्ने, कहिलेसम्म मान्छेलाई चाहिँ एउटा अछुत बनाउने? विश्व परिवर्तन भइसक्यो, हामी परिवर्तन चाहन्छौँ। पहिलेको ढुङ्गे युग परिवर्तन भइसक्यो, एउटा सत्ययुग थियो, एउटा द्वापर युग थियो, एउटा त्रेतायुग थियो, यो कलियुग हो। के कलियुग आउँदा समेत यो 21औँ शताब्दीसम्म पनि हामी दलितले यही अवस्थामा बसिरहने हो कि हामी मान्छेमा नगनिने हो? यही सवालका लागि हामीले अशोज 3 नै कार्यक्रम घोषणा गर्नुको कारण के हो भने अशोज 3 को दिनमा संविधान घोषणा गरेर निर्माण गरेर संविधान लागू भएको थियो। संविधानमा लेखिएका अधिकार समेत अझै कटौती भएका छन्, त्यसलाई कार्यान्वयनमा ल्याइएन। छुवाछुत रहित समाज भनेको छ, खै हाम्रा चेलीहरूलाई बलात्कृत भएका छन्, लुटिएका छन्। हामी अझै एउटा सामाजिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा अपहेलित भएका छौँ। राज्यले यसलाई व्यवस्थापन गर्नु पर्दैन? यसकै लागि हामी अशोज 3 को लागि सशक्त रूपमा 60 लाखको दलितको नेतृत्व गर्नका लागि हाम्रो दलितका लागि दलित आफै किन भनेका भनेपछि हामीले धेरै गैर दलितहरूलाई हाम्रा बाबुबाजे पुर्खादेखिले समर्थन दिएर यहाँसम्म आएका थिए र उहाँहरूले हामीलाई धोका दिएको हुनाले अब अरूको नेतृत्व नस्वीकारिकन आफ्नै दलितको नेतालाई स्वीकार गरेर सम्पूर्ण दलितहरू एकजुट भएर संविधानमा बुलन्द हाम्रो हक अधिकार पाउनका लागि लडाइँ लड्नुपर्ने हो अथवा शान्तिपूर्वक बस्नुपर्ने हो। शान्तिपूर्वक त यो सरकारले सुनेको छैन, किनभने
सरकारले त भनिरहेको छ नि, के मागिरहेको छ होइन, दलितले यो समुदायले के मागिरहेको छ, आउनु पर्यो, क्याबिनेटमा बस्नु पर्यो, सल्लाह टप गर्नु पर्यो, अब चाहिँ के को लागि फेरि यो आन्दोलन सुरु गर्नु पर्यो भनिरहेकै छ भन्ने कुरा पनि सुनिएका छन्। तपाईँले कसरी बुझ्नु भएको छ? जसरी चाहिँ अब जानुपर्छ, के छ माग चाहिँ उनीहरूको भन्ने कुरा पनि छ।
अब सरकारले दलितलाई अधिकार दिइसकेको छु, समाजमा छुवाछुत छैन, कुनै पनि दलितका नारीहरू चेलीहरू लुटेका छैनन् भनेर यो अन्ध सरकारले देखेको छैन। यही कुराहरू समाजमा अपहेलित भएका छौँ, धार्मिक स्थलमा हामीले प्रवेश गर्न पाएका छैनौँ। एउटा मानवको एउटा जुन हाम्रो समाज छ, यो समाजमा हामी अपहेलित भइरहेका छौँ। यो सरासर झुटको खेती बाहेक अरू केही पनि छैन। यो सरकारले यति देखाएको छ।
अहिले पनि तपाईँले त्यही देखिराख्नु भएको छ जुन तपाईँले भनिराख्नु भएको छ, हामी चाहिँ मठ मन्दिर जान पाएको छैनौँ, प्रवेश गर्न पाएको छैनौँ, अझै पनि त्यही छ रणनीति, त्यही कुरा छ, अझै पनि परिवर्तन भएको छैन भन्नुहुन्छ, धेरै परिवर्तन भएको छ भन्ने कुरा।
यो परिवर्तन भनेको एउटा कागजमा मात्र सीमित भयो, समाजमा भएको छैन। स्वयं म यसको पीडित हुँ। मलाई 5 वर्षभन्दा अगाडि एउटा स्थानीय सरकारको वडाध्यक्षले मलाई तँ डुम भनेर शब्द गरेर मैले रिपोर्ट्स क्लबमा पत्रकार सम्मेलन गरेर छुवाछुत गर्यो भनेर एउटा शौचालयमा समेत दलितका लागि भनेर त्यो गरेको छ भनेपछि अनि धार्मिक स्थलमा त हामीलाई प्रवेश गर्ने त एउटा समाजमा एउटा विद्यालयमा बस्दा त हामी भेदभाव हुन्छ भनेपछि एउटा धार्मिक देवी देवता हामी पनि हिन्दू धर्म मान्छौँ, हामी पनि त्यही देवी देवतालाई मान्छौँ, हामी मनोरञ्जन दिन्छौँ, उहाँहरू हाम्रो मनोरञ्जनमा उहाँहरू रमाउनुहुन्छ, तर हामीलाई त्यो जुन एउटा देवीको एउटा भगवानको प्रसाद हो त्यो प्रसाद पनि गर्न दिइँदैन। स्वयं सुदूरपश्चिममा तपाईँ हिँड्नुहोस् प्रधानमन्त्रीज्यू, हिँड्नुहोस् तपाईँ गृहमन्त्रीज्यू। अझ त हाम्रो खुसीको कुरा के थियो, दुई पटक एउटा सुदूरपश्चिमबाट दुईवटा प्रधानमन्त्री पायौँ, पूर्व प्रधानमन्त्री लोकेन बाचन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू। अहिले वर्तमान यो केपी सरकारको पालामा सुदूरपश्चिमकै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई थाहा छ कि छैन सुदूरपश्चिममा दलित दाजुभाइहरू कहाँनिर थिचेका छन्, कुन मन्दिरमा प्रवेश गर्न दिएको छ, उहाँले भन्नु सकोस् र बल्ल हामी पत्याउँछौँ कि उहाँ स्वयं जाओस्, जानुहोस्, उहाँ आफ्नो स्थलमा जानुहोस्, कति रूपमा छुवाछुत छ भन्ने कुरा प्रष्ट हुन्छ नि, यहाँ कागजमा लेखेर मात्र कहाँ हुन्छ।
हस्, धन्यवाद तपाईँको कुराकानी।
धन्यवाद।
कालीकोटबाट सर।
कालीकोट के बुझेर आउनुभयो नि?
हजुर सर। अब यो मेन न यो खगेन्द्र दाईको नेतृत्वमा भइरहेको यो आन्दोलन भइरहेछ नि, यो जुन सरकार विरुद्धको आन्दोलन, जुन सरकारले दलितलाई गर्नुपर्ने जुन समावेशीकरणको कोटाहरू नछुटाइएको भनेर जुन बुलन्द आन्दोलन गरिराख्नु भएको छ, त्यसको बारेमा अशोज 3 गते संविधान दिवसकै दिन यो आन्दोलनको बुलन्द रूपमा आवाज उठाउनुपर्छ भन्ने मूल थाहा पाइसकेपछि अब हामीले पनि साथ दिनुपर्छ। एउटा दलित भएको नाताले, एउटा युवा भएको नाताले र एउटा नेपालको नागरिकको भएको नाताले चाहिँ यो आन्दोलनलाई सघाउनुपर्छ भनेर चाहिँ कालीकोटबाट आएको दाइ।
कतिजना ल्याएर आउनुभयो आन्दोलनमा? कतिजना चाहिँ तपाईँले चाहिँ युवाहरू खडा
म पहिले यहाँ 5 वर्ष भयो यहाँ बस्न थालेको, अहिले गाउँमा गएको थिएँ भर्खरै। यो आन्दोलन थाहा पाइसकेपछि मैले मेरो साथीहरूलाई सबैलाई जम्मा गरिसकेँ, 20-25 जना साथीहरू जम्मा गरिसकेँ। अनि अरू मसँग साथीहरू पनि छन् अनि भाइहरू पनि हुनुहुन्छ, सबैजना हामीहरू एकबद्ध भएर चाहिँ अगाडि बढ्ने कुरा छ।
भनेपछि आन्दोलन चाहिँ पूर्ण रूपमा एकदम भव्य रूपमा।
भव्य रूपमा हुनैपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ, हुनैपर्छ, गर्छौँ पनि हामी, हाम्रै हातले गर्ने, हामीले नै गर्ने हो, गर्छौँ यो आन्दोलन पुरा गर्ने नै, गरेरै छाड्ने हो पुरा। दलितको लागि जुन माग राख्नुभएको छ, जुन दलित अहिलेसम्म पिछडिएकै जाति भएर बसेको छ, त्यसको लागि चाहिँ मेन आन्दोलन भनेको चाहिँ एकदम यो आन्दोलनले चाहिँ केही देखाउनेछ भनेर सरकारलाई चाहिँ केही गराउनेछ भन्ने खालको चाहिँ आन्दोलन गराउनु पर्नेछ हाम्रो। यो चाहिँ मेन कुरा हो हाम्रो चाहिँ। हजुर, धन्यवाद।